कविता यसरी सुरु हुन्छ। जब नारीको पैतालाले पहिलो पटक धरती टेक्छ, त्यसपछि कसैको छोरी बन्छे, त्यसपछि कसैको छोरी बन्छे, कसैको बुहारी, कसैको श्रीमती हुँदै कोही न कोहीको आमा बन्छे। नारी दुर्गा हो, नारी दुर्गा हो, झुकाउन सक्छ मातृत्व। नारी मन्दिर हो, राख्न सक्छ सुरक्षित। नारी शक्तिमान छे, नारी शक्तिमान छे, हाँक्न सक्छ दुनियाँ, आफू सिद्धिएर अरूलाई बचाउँछे। अरूको खुसीका लागि, अरूको खुसीका लागि आफ्नो हर खुसी तिलाञ्जली दिन्छे। आफू मैन झैँ पग्लिएर लिन होइन दिन राजी हुन्छे सदा सदाको लागि। स्वर्ग झैँ गर्वको त्यो न्यानो गुफामा, स्वर्ग झैँ गर्वको त्यो न्यानो गुफामा ममताको स्पर्शहरूले घरि घरि सुमसुम्याई सुमसुम्याई मृत्युको मुखसम्म प्रसव पीडा सहेर यस धरतीमा उपहार दिन्छे, यस धरती उपहार दिन्छे र यसरी देखाउँछे ऊ आफ्नो बहादुरी। नारी सरस्वतीको अर्को रूप हो, सहनशीलताको अर्को नाम हो, ममताकी खानी हो, जहाँ हजारौं अनाजहरू उम्रन्छन्। बिना डर बिना हिचकिचाहट जिउँदै चितामा जल्ने मान्छे नारी हुन्। आफ्नो श्रीमानको लागि, आफ्नो श्रीमानको लागि जिउँदै चितामा जल्ने सतीदेवी पनि नारी हुन् अनि नारी नै हुन्। प्रेरणा र प्रेमकी उपज, ज्ञान र सत् सिद्धान्तकी प्रतिमूर्ति। ऊ नारी हो, ऊ नारी हो, कति महान छन् आदर्शहरू उनका। आशीर्वादका लागि कहिले नरुक्ने ती हातहरू, सन्तानले लुटिरहे तिम्रो ममता हर कदम, सन्तानले लुटिरहे तिम्रो ममता हर कदम, तर पनि मरेन कहिले तिमी भित्रको मातृत्व। तिमीबाटै स्खलित वीर्य रसपान गरेर हजारौंले आज बहादुर उपनाम पाए। तिम्रो अधरबाट उच्चारित हर शब्द आज, तिम्रो अधरबाट उच्चारित हर शब्द आज हेर्दा हेर्दै जिन्दगी बदल्ने सम्वाहक बने, परिवर्तनको सूचक बने। त्यसैले त तिमीलाई नारी भनिएको हो। तिम्रा चोर औँलाहरू सदैव पथ प्रदर्शक बनिरहे, तिम्रा चोर औँलाहरू सदैव पथ प्रदर्शक बनिरहे, जसले डोर्याउँदै गन्तव्य पुर्याउँछ। तिम्रो पसिनाले भिजेको पछ्यौरी, मैलो फरियाभित्र लतपतिएको वात्सल्य नाचिरहेछन् नयनभरि छरपष्ट भई। एकत्रित गराउने प्रयत्न गरिन खै, किनकि तिमी प्रेम सागरकी अथाह गङ्गा हौ, जो फैलिरहेछ, जो फैलिरहेछ, जसको कुनै सीमाना छैन, किनकि ऊ नारी हो। आगोले पोलेका फोकाहरूले मलमको आश कहिल्यै गरेनन्, आगोले पोलेका फोकाहरूले मलमको आश कहिल्यै गरेनन्। खरपाखारमा घाँस काट्दै गर्दा कचियाले रक्ताम्म बनाएका औँलाहरूले चुपचाप सहिरहे दर्दहरूलाई, जसरी बग्ने गर्दछ रगत आफ्ना सन्तान जन्माउँदा योनिबाट, जसरी बग्ने गर्दछ रगत आफ्नो सन्तान जन्माउँदा योनिबाट, मनमा अँध्यारो सन्नाटा छाउँदा पनि, मनमा अँध्यारो सन्नाटा छाउँदा पनि अधरहरूले छोपिरहे मुस्कानको सहारा बनाएर। साँच्चै हेर त, साँच्चै हेर त, कति महान छन्, कति साहसी छन्, किनकि ऊ नारी हो, जगतकी सृष्टिकर्ता हो, जगतकी दृष्टिकर्ता हो। हो, ऊ नारी हो, मात्र नारी हो। नारी भएरै त जन्माउन सकेका छन् यतिका मान्छेहरू। धन्यवाद।
सक्छ फुलको हस्ताक्षर। अँध्यारोले पर्दा हालेपछि हाँगैबाट भूमिगत भयो फुल। अँध्यारोले पर्दा हालेपछि हाँगैबाट भूमिगत भयो फुल। अब मेट्ने कसले हाँगैमा धस्किएको रगतको हस्ताक्षर? हटाउनुहोस् ती पत्करहरू, कतै रुखको असती छायामा रहिरहेको हुन सक्छ फुल। ए भक्तजन, चिन्नुभयो त्यो रुखमा कोपिएको रातो अक्षर। म क्रान्ति भक्रान्छु, मर्छु योद्धा सहित, लेख्छु अमर गाथा काँडाका बीचहरूमा। हो भने तीर्थस्थल मेरो केवल भिदुई चुल्ठो। शीतसित बाँधिएको आधी मोहनी भुइँमा खसेपछि पुछ्यो, त्यही रुन छाडिसके म। भनिदेऊ कसैले बतासलाई, उसैले भाँचेको हो मेरो पानी मन। सम्झाइदेऊ कसैले भूकम्पलाई, उसैले भत्काएको हो मेरो संवेग शिविर। अचानक हाँगाको कुरूप दाँतमा अल्झाइराखेर रगतको रिबन यो अँध्यारो वनपालाबाट भूमिगत लापत्ता भयो फुल। उपरान्त श्रापित रङहरू सँगालेर ती नफुल्लान् कुनै युग हाँगाहरूमा। हत्या गरेर सौन्दर्यको लठेप्रो दैवको पाउमा ढोग्न नपाउलान् अधम ऋतुहरूले। ऋतुभरिका तमाम कर्कश रात लुटिनु झुरिनु, प्रत्येक प्रात अपाङ्ग सूर्यको आतिथ्यमा निशोक मुस्कुराउनु र आफूभित्रको कालो तुफानलाई रोकेर निस्ओइलिनु नियतिमा अनिच्छामै फुल्नुको व्यवस्थामा अरूकै मर्जीमा जोडिनुको र रोग्यो होला सायद काँडाले घोचेर कलेजो। स्मरण रहोस्, पीडाको सीमा निक्लिएपछि आगो बन्छ आँसु जसले जलाउँछ सहस्र सत्य। रातको मध्यपहर धुलोमा ज्वालामुखीको स्केच उतारेर बेपत्ता भयो। धन्यवाद।
भाङ र चरेस पनि पाइन्छ। आजकल अधिकारीजीको पान पसलमा भर्जिन र टुगोल पनि पाइन थालेको सूचना छ। अधिकारीजी खुसी छन्। एउटा प्रगतिवादी नाटककार पान दोकानमा पुगेर बडो शानले मार्छन् सोर्ती। च्यातिएको ज्ञानेन्द्र काली नोटले स्थान पाउँछ। अधिकारीजीको पुत्रुकिन। कवि बैरागी जेठाको पुस्तक च्यातेर पान बेच्छन् अधिकारीजी। पान नबिक्दा सुसेली हाल्दै काठे भाका हाल्छन् मुगलिनमा गेट, बाँच्यो भने सानानी होला नि त भेट। अधिकारीजीले रामेछापबाट ल्याएका छन् तिर्का, त्यही तिर्कामा बसेर सांस्कृतिक डिओसीका साथीहरू भन्छन् क्रान्ति सकियो, मादल रोक्नुहोस्, गीत रोक्नुहोस्, बन्द गर्नुहोस् कविता। अधिकारीजी जस्तै बुढो भएको छ उनको चस्माको पावर। आफ्नो अगाडि घटेको घटना क्रान्ति हो कि प्रतिक्रान्ति हो ठम्याउन सक्दैन चस्मा। डिओसीका इन्चार्ज मारिरहेछन् सुर्ती, क्रान्ति चुन्जे उडेको प्रश्न छ र पनि खुसी छन् अधिकारीजी। धन्यवाद।
भुइँ कुहिरो उडिरहेको एकान्त जङ्गलमा रातो रुमाल शिरमा बाँधेर इन्क्लाबको हात हावामा उठाइरहेको को होला त्यो? भुइँ कुहिरो उडिरहेको एकान्त जङ्गलमा रातो रुमाल शिरमा बाँधेर इन्क्लाबको हात हावामा हल्लाइरहेको को होला त्यो? कसको हो त्यो चिहान जसको छातीमा सधैँ फुलिरहन्छ रातो गुराँस? कसको हो छेउैमा फुकालिएको एक जोर पुरानो खराउ जसले सधैँ गाउँ निस्कने गोरेटो सङ्केत गर्छ? कसको हो पुरानो झोला जसभित्र प्रतिबन्धित छन् एक हुल सपना? कसको हो त्यो आवाज जो सधैँ उज्यालोको गीत गुनगुनाउँछ? कसले रोप्यो त्यो चिहान माथि फुल जो बिना बसन्त फुलिरहन्छ? कसले बाल्यो त्यो राँको जो रात रातभरि बलिरहन्छ? को हो त्यो? को हो त्यो? किन कोही बोल्दैन? किन निरुत्तर छ ह्याङ्गरमा झुन्ड्याइएको देशको नक्सा? किन जिब्रो चपाइरहन्छ गाउँको मुखिया? कसले छोप्यो, कसलाई छोप्यो इतिहासले त्यो चिहान मुनि? कोही त भन, कसको हो त्यो चिहान, कसको हो? धन्यवाद।
शीर्षक छ लक्ष्मीवादीको प्रेस विज्ञप्ति। म लक्ष्मीवादी प्रत्येक दिन बेच्न बाध्य छु रेली फुल। म लक्ष्मीवादी प्रत्येक दिन बेच्न बाध्य छु रेली फुल र प्यास मेटाएर फर्कन्छन् यौनका भक्तजनहरू, तैपनि अझै लामबन्द देखिन्छन् ढोकै अगाडि। सोध्छु किन मेरै प्रतीक्षामा छ त्यो बुढो मान्छे। आउँछन् छुन्छन् मायाले मुसारेर जान्छन्, आउँछन् छुन्छन् मायाले मुसारेर जान्छन् र टिपेर लैजान्छन् जवानी फुल। बदलामा केही पैसा दिन्छन् र ढोकाको सङ्घार नकाट्दै हेर्छन्, पिच्च थुक्छन्। त्यति बेला जिन्दगी चटक्कै मारु जस्तो लाग्छ। खै यो कस्तो बाध्यताको जिन्दगी हो, घामको प्रथम स्पर्शले नछुँदै जीवनको सौन्दर्य सुन्नु परेको छ मैले। बिहानको राष्ट्रिय गान बज्न अगावै मेरो यौवनको विज्ञापन। फर्केर हेर्नु यो सानो बालक जसको अनुहार पनि यो देशको जस्तै छ। कसैले बादी बनाइदियो, कसैले बादी बनाइदिएको म कुमारी लक्ष्मीवादी, मैले मेरो यौवन बेचेर परिवार पाल्नुपर्छ भने सरकार, मैले जस्तै तिमीले तिम्रो श्रीमती या छोरी बुहारीको यौवन बेच्नु हुँदैन। कति कन्डमहरू रगटिएर फुटेका छन्, कति टुक्राहरू होलान् पाठेघरभित्र, वीर्य पिएर मात्रै नअगाइँदो रहेछ। मर्छु भन्दा भन्दै मर्नै नसकेको म लक्ष्मीवादी सरकार, मेरो पहिलो ग्राहक तिमी नै हौ। जब तिमीले छोयौ मेरो शरीर, जब तिमीले छोयौ मेरो शरीर, त्यसै दिनबाट उड्दै उड्दै गएको हो यौवनको रङ र उजाडिँदै गएको चन्द्रमा जस्तो अनुहारको चमक। तिमी किन भइदियो मान्छेको जीवन फुल जस्तो फरक फरक? किन भइदियो मान्छेको जीवन फुल जस्तो फरक फरक? किन भइदियो मान्छेमाथि मान्छेकै दमन? घर उज्यालो बनाउन दियोमा सलेदो आफै सल्केर सकिन्छ, बत्ती मुनि सधैँ अँध्यारो हुन्छ। म त्यही लक्ष्मीवादी जसको जिन्दगी पनि अँध्यारो नै छ। म त्यही लक्ष्मीवादी हुँ। मैले प्रत्येक दिन खुसी बनाउनै पर्छ ग्राहकहरूको भट्किरहेको आत्मा। यो कस्तो जिन्दगी हो जसको घाँटीमा झुन्डिएको छ मृत्युको घन्टी। यसरी देब्रे छातीको ब्लाउजभित्र सुसाइड नोट राखेर कति वर्ष बाँचिएला र खै ऊ वर्षौँ अघिदेखि हराएको छ, ऊ वर्षौँ अघिदेखि हराएको छ। छोडेर खस्रा हत्केलाको डाम कसरी प्राप्त गरौँ ओठको मुस्कान जो सधैँ मुस्कुराइरहन्थ्यो रातको।
बुक किताब विमोचन नपाउनुभएका तपाईँ सम्पूर्णलाई हृदयदेखि आभार र किताब विमोचन भइसकेको छैन, दिदीलाई पनि धेरै धेरै शुभकामना। चिर निद्रा निदाउन सकिरहेकै छैन, निदाउन सकिरहेकै छैन। आफ्नो बोझिलो र सङ्कटग्रस्त टाउको सिरानीलाई टेकाएर, गरुङको शरीर खाटलाई बोकाएर, गोडाहरूलाई कामको अवकाश दिएर म सबथोक भुलेर निदाउने कोसिसमा छु, तर सकिरहेकै छैन निदाउन। आँखामा आएर बसेका छन् गृह युद्ध ताकाको सनसनी जस्ताको तस्तै, जसले किडनीको पत्थरीले जस्तै गरी नराम्रोसँग भिजाइरहेछन् आँखाहरू। कानहरूमा गुन्जिरहेका छन् मारिएको लासको नजिकै बसेर रोइरहेका बाआमा, सन्तान, श्रीमती र आफन्तहरूको चिच्याहाट। यस्तो लाग्दैछ कसैले कानमा तातो झिर कोचिरहेको छ। जिन्दगी भेट्टाउन कुदेका घोडाहरू मृत्युको नजिक पुग्ने भयले भागेकै कारण कर कर खाइरहेछन्। पैतालाहरू हिँड्नुको हुटहुटीले भत भत पोलिरहेका छन्। घुँडाका जोर्नीहरू सिमाना जस्तै शिथिल छन्। दिनभर कहिले माथि त कहिले तल परेका हत्केलाहरू गलेर मरेतुल्य भएका छन्। रक्त सञ्चारै नभएको जस्तो झमझम गरिरहेछन्। कसैको निर्मम हत्या गरेर आएका हातहरू काँपिरहेका छन्। म जति खोज्छु निदाउन, निद्रा मदेखि उति नै टाढा भाग्दैछ। नाकले श्वास ताने झैँ गर्छ, तर अह जति बेलै आइरहेछ लोकतन्त्रको नमिठो गन्ध। शरीर कमिलाले टोकेको जस्तो चिट चिट गरिरहेछ। लाग्दैछ कसैले स्वतन्त्रताको काउसो हालिदिएको छ। दिमाग मिक्सचर बनेर घोलिरहेछ। चोट, पीडा, दुःख, कष्ट, पाप, धर्म, हाँसो, खुसी, जिब्रो अरूको सुख जुठो हाल्ने रहरमा छ। दाँतहरू कसैको खुसी टोक्ने दाउमा किटकिटाउँदैछन्। मुख देखेका सबै घटना जस्ताको तस्तै भन्न आतुर छ। ओठहरू भित्रभित्रै बरबराउँदैछन्, तर म सकिरहेकै छैन। लाग्दैछ कसैले मेरो मुखमा वाक स्वतन्त्रताको मुङ्ग्रो कोचिदिएको छ। निदाउने।
पूर्णिमा पोखिएर धरतीमा, पूर्णिमा पोखिएर धरतीमा चन्द्रागिरीबाट देखिने काठमाडौँ जस्तै देखिएर के गर्नु आकाशका तारा। मेरो घरको बार्दलीमाथि सिँढी लाएर उभिएको भए पनि त्यो इन्द्रेणीको रङ। गौथली जस्ता मेरा इच्छाहरू उड्दै उड्दै गएर अल्झिएका छन् 12 खडी लेख्ने सिलकमाथि। किताबहरू सैपाल जस्ता भएर के गर्नु, अक्षरहरू जम्मै उल्टा तावा जस्ता। म त्यही उल्टा तावा पढेको मान्छे, मलाई कालो रङ मनपर्छ। बुढी औँला कलम बनेर लेखिए तमसुकमा, बुढी औँला कलम बनेर लेखिए तमसुकमा, हलोको अनौले धुपो हल्दो बाँडे मेरो बाको नाममा। मेरी इजाले पनि डोकोको डोको पर्सो बोकेर भएको हो माटोको रङ कालो। मालश्रीका धुन बज्नु अघि मेरी बहिनीले लिप्ने घरका भित्ताहरूको रङ कालो। पृथ्वी घुमे झैँ घुम्ने खला किनारको आफरमा फलाम पिर्दा पिर्दै फलामै अनुवाद भएका लुहार दाइका कुटो कोदालो र आँसीको रङ कालो। म त काला औजारले कालो माटोमा फुली फली फक्रिएको अन्न खाएको मान्छे, मलाई कालो रङ मनपर्छ। यसै धरतीको कालो माटोको कुनै बगैँचामा, यसै धरतीको कुनै माटोको कुनै बगैँचामा रातो गुलाब टिप्न खोज्दा बगेको रगत रातो भएर के गर्नु? खत त तिलाकोटी जस्तै छ कालो, उनीसँगै ओढेको अन्तिम पछ्यौरीको याद टपक्क आएर बसिदिन्छ चुरट र हिमाल जस्तो देखिने तुषारोमा। चुरट सेतो भएर के गर्नु, एस्टे मुटु त कालै भइगएछ। वैशालु विधवा जस्तो हिमालको जम्मै हिउँ पग्लिएर कालो चट्टान कहिले देखिएला, मलाई कालो रङ मनपर्छ। तिम्रो हडमा पोखिएको भए पनि कोइरालको रङ मलमलको सोफामा बसेर तिमी कुनै राष्ट्रिय दैनिकको रेमिट्यान्सको खबर पढिरहेको मान्छे, तिमी बस्ने कार कुनै चित्रकारको अमूर्त पेन्टिङ लाग्छ। हेर्दा आँखै छोडी जाउँ जस्तो, मनमै बोकी लाउँ जस्तो भए पनि गरिब आदमीको पसिना मुछिएको अलकत्रा पोखिएको यही सडकमा गुज्छन् तिम्रा पजेरोका खुट्टाहरू, जसको रङ पनि कालो। म।
विभेद मिलेको छ। त्यो विभेदलाई अन्त्य गर्नको लागि छोरीलाई वंशाधिकारको प्रावधान हाम्रो संविधानमा कहाँ छ र कसरी लेखिएको छ, कानुनमा बनाउनु पर्ने हो कि अथवा कानुन बनिसकेको छ कि, यो बहस पनि हुने कार्यक्रम राखेको छ। यो 19 गते सायद यो राखेको छलफल र त्यसमा यो सायद खुल्ला मञ्चमा हुँदैछ। र जुनसुकै घरमा यो प्रावधान राख्न सकिन्छ कि सकिन्छ, अथवा छोरी जसको घरमा छोरी मात्र छ छोरा छैन उहाँहरूले मात्र राख्न पाउने हो कि, अथवा छोरा छोरी जसको जसको के के छ त्यो पनि राख्न पाउने हो कि, यो विषयमा कानुनले के के प्रावधान राखेको छ, यो प्रावधान, यो सम्भावना र त्यसका चुनौतीहरूका विषयमा प्रकाश पारिदिनु हुनका लागि म
कविताको शीर्षक देश अर्थात् कम्पनी। म देशलाई देश भन्न लालायत छु, तर देश किन म्यान पावर कम्पनी जस्तो भएको छ। म देशलाई देश भन्न लालायत छु, तर देश किन म्यान पावर कम्पनी जस्तो भएको छ। उभिनु मानेर आफ्नो जन्मसिद्ध अधिकार, उभिन्छु देशको खुल्ला आकाश मुनि, तर लाग्छ म्यान पावर कम्पनीको आँगनमा उभिएर बसिरहेछु बिक्रीको लाइनमा। हरेक नागरिकको लुगा खोल्छ देश र दाँत गाडेर जबरजस्ती लगाइदिन्छ ढाडमा राहदानीको छाप। पावर गुमाएर म्याउ मात्र बाँकी रहेका कहिल्यै म्यान हुन नसकेका यी मानिसहरू मानौ यी भिजेका दुब्ला बिराला पुग्छन् फस्याङ फस्याङ गर्दै म्यान पावर कम्पनीमा लाइन बस्न। कहिल्यै सँगै पर्न दिएन कम्पनीले म्यान र पावरलाई। मालिककै हातको मसल भएर छ पावर, यहाँ एउटै छ मालिक, तर को हुने मालिकको जुत्ता चलिरहेछ हिंसक जुवारी। हेर्नुहोस् त यी रुख र खोलाहरू, यी पहाड र हिमालहरू, यी मैदानमा झुलिरहेका धानका बोटहरू लाइन लागिरहेछन् कम्पनीको अगाडि। कार्टुनमा प्याक गरेर बेच्दैछ कम्पनीले, पुग्नेछन् तिनीहरू समुद्र पारी। केही रहेन बाँकी, कोही रहेनन् बाँकी, जो छन् बाँकी जोखिममा छ तिनको ज्यान। निकै चतुर छ कम्पनीको मालिक, जसले बिक्री गर्छ मानिस खुल्लम खुल्ला, तर बेचेको छनकसम्म दिँदैन। फस्टाउँदो उद्यम देखेर मक्ख परिरहेछ कम्पनीको मालिक, तर त्यसको अनुहार मिल्दैन मेरो देशसँग। ऊ मनमा नै सोचिरहेछ यो देश नै उडाएर लैजान सकिन्छ कि एक दिन। म देशलाई देश भन्न लालायत छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ। धन्यवाद।
लासमाथि झन्डा, लासमाथि झन्डा। जब लासले ओढ्यो झन्डा, झन्डा पनि लास भयो, लास भयो एउटा दर्शन। जब मर्यो इतिहासको एउटा नाम, जब मर्यो इतिहासको एउटा नाम, त्यो थियो क्रान्तिकारी योद्धा या ठग व्यापारी, थियो समाजसेवी, वकिल, पत्रकार, डाक्टर या कवि, लेखक, कलाकार र सङ्गीतकार, अथवा कुनै भ्रष्टाचारी, बलात्कारी वा धार्मिक गुरु। झन्डाले चिनेन आखिर को थियो त्यो जसका लागि सकिजाँदैछ विचारको आँधीले फरफराउँदो आवाज। झन्डा मात्र झन्डा होइन, झन्डा मात्र झन्डा होइन, जस्तो हरेक कपडाका टुक्रा लट्ठीमा उनेर फेराउने बित्तिकै झन्डा बन्दैन। जब मस्तिष्कमा आउँछ झन्डाको आकृति, आउँछ विचारको आँधी। जब युद्ध जित्छ कसैले फहराउँछ झन्डा, जब चुनाव जित्छ कसैले फहराएर झन्डा गर्छ अभिर जात्रा, जब विजेता बन्छ कोही खेलाडी दौड्छ देशको झन्डा बोकेर। यति बेला झन्डाको सहारामा लासले छोपिरहेछ लाज र झुकेको छ देश लासमाथि। लासको छेउमा उभिएर कसैले लामो भाषण गर्यो, धमाधम पड्किए लहरै ठगेका बन्दुकहरू, समर्थनमा घन्किए केही थान नारा, तर लासमाथि पछारिएको झन्डाले चिनेन लासको अनुहार। धन्यवाद।
ओइ आमा, ओइ आमा, तिम्रो भुँडीमा 9 महिना बसेर म जन्मिएको हो कि होइन, सत्य सत्य भन। ओइ आमा, तिम्रो भुँडीमा 9 महिना बसेर म जन्मिएको हुँ कि होइन, सत्य सत्य भन। मैले फेरेको पहिलो सास कहाँको हो? मैले फेरेको पहिलो सास कहाँको हो? मेरो सालनाल गाडिएको माटो कुन हो? मैले कुन भूगोलमा पहिलो बामे सारेँ? आमा, सत्य सत्य भन। जिउनु ह्याङ्रीको कसम भन आमा, मेरो देश कुन हो? राष्ट्रियताको किताबमा म उभिने धरती कुन हो? मेरो शरीरबाट अझै आइरहेछ माटोको सुवास। मेरो
आइमाईको मूल्य कति हो? अब ठेगनी देवी बोल्छिन्, यो समाजमा एउटी आइमाईको मूल्य कति हो? चाहे साटियोस् पुरै शरीर दाइजोको बाकससित, चाहे साटियोस् पुरै शरीर दाइजोको बाकससित, चाहे थुनियोस् मेरो सक्लो जीवन अन्धकार कोठाभित्र, चाहे दनदनी जलोस् पुरै शरीर बोक्सी नामको चितामा। अब ठेगनी देवी बोल्छिन्, यो समाजमा एउटी आइमाईको मूल्य कति हो? तिमीले कहिले कल्पना गर्यौ म जिउँदै जल्न नसकेर चिच्याएको, म जिउँदै बोल्न नसकेर मट्टीतेल खन्याएको? कसरी खाएँ होला मान्छेको बिस्टा, कसरी पचाएँ होला? चियाएर कथित नर्कको झ्यालबाट, चियाएर कथित नर्कको झ्यालबाट आज एउटा चुनौती दिन चाहन्छु, तिमी म भएर त हेर।